खण्ड 3। सघनको कथा व्यथाको धारा प्रवाहलाई टक्क अडायो उही बिहानको 6 बजेको अस्पतालको घन्टीले। रोगीहरू व्हिलचेयर गुडाउँदै गोसलघर मेला भर्न थाले। भित्र बाहिर गर्नेको ओहोर दोहोर चल्न थाल्यो। सघनको बिरामीले बिस्तारै आँखा खोल्यो। सघन बिस्तारै बोल्यो, दाइ, मेरो कथा सुन्दै हुनुहुन्छ कि सुत्नुभयो? होइन भाइ, जब म झम्म निदाउँछु नि, अनि सपनाभित्र पनि म सुनिरहेको हुन्छु तिमीले भनेको सबै कुरो। बरु त्यस पछाडि के भयो मलाई भन्नुपर्छ है। आज पनि काममा जान्छौ? सघन बोल्छ, जान्छु दाइ, बाँच्नु त पर्छ नै। हो, तिमी जस्तो स्वस्थ व्यक्तिले त्यसो भन्नै पर्छ, तर म जस्तो धरती माताको अनावश्यक बोझ। बिरामीले आँसुका थोपा खसाल्न थाल्यो। होइन दाइ, प्लिज, तपाईँ आफ्नो रहरले अस्पताल बस्नुभएको त होइन नि। स्रष्टाले जब सृष्टि गर्छन्, सञ्चालन पनि त उनीहरूले गर्छन्, अनि के धरतीको बोझ? सघनले धेरै कुरा भन्न चाहेर पनि बस यति मात्र भन्यो। नर्सले ब्रेकफास्टको ट्रे बिरामीको अगाडि राखिदियो। सघनले उसलाई पाखुरामा समाएर अलिकति उठाएर तकियाको ओडेस राखिदियो। बिरामीले खुइया सुस्केर हाल्यो। दीर्घ निश्वास छोड्दै ब्रेकफास्टमा एकपल्ट आँखा गाड्यो। उसलाई पटक्कै खान मन छैन, हेर्न पनि मन छैन। उसलाई अस्पतालको कोठा, पलङ, खाना सबैबाट दिक्क लागेको छ। मुस्किलले एक चम्चा खानु परेको युद्ध गर्नु परे जत्तिकै हो उसको लागि। भाइ, खान्छौ तिमी? तिमीले खाँदा पनि हुन्छ, बिरामी बोल्यो। होइन दाइ, खानु भनेको त आयु लम्ब्याउनु हो नि, त्यसैले तपाईँले खानै पर्छ, थोरै भए पनि खानुपर्छ, सघन बोल्यो। होइन भाइ, 2 दिन अरू बाँचेर मेरो जिन्दगीको सार्थकता नै कहाँ हुन्छ? ऊ फेरि पल्ट्यो। दुवै हात टाउको पछाडि राख्दै बोल्यो, भाइ, म पनि पहिले तिमी जस्तै स्वस्थ थिएँ। त्यसबेला मलाई लाग्थ्यो यो संसार सब मेरो हो, जहाँ कहिल्यै तुवालो लाग्ने छैन, अन्धकार छाउने छैन। अनि मैले पनि एउटा कथा बोकेको थिएँ, अनि त्यस कथाको पात्र भएर अभिनय गर्ने मसँग रूप पनि थियो, सामर्थ्य पनि थियो। तर अहिले त्यसैले त म ऐना कहिले हेर्दैन नि भाइ। सघनले हातको औँला पड्काउँदै चुपचाप सुनिरह्यो। केही क्षणपछि नै उसकी अर्धाङ्गिनी, मुटुको धड्कन, हृदयकी खानी, आशाको दियो, एक सन्तानकी आमा बिरामीको अगाडि उपस्थित भइन्, हातमा फेरि पनि नयाँ पत्रिकाको कोसेली लिएर। सघनले हात जोड्दै उठेर नमस्कार गर्यो। उनले हात जोडेर नै नमस्कार फर्काइन्। अरे, कति नरमाइलो बिहानी! आकाश खुलेर पनि तुवालो लागेको। दुई दम्पतिको मिलन, दुवैको आँखामा आँसु, दुवै मुटु एक हुने आशाको त्यान्द्रो बोकेर चन्द्रा त्यसरी नै बिहान आउँछिन्, तर बादल आएर छेकिदिन्छ। चन्द्रा पनि बादल पछ्याउँदै सोध्न पुग्छिन्, कस्तो छ तपाईँलाई? पहिले पहिले त बिरामीले अलिक कम भएको छ भनेर चन्द्राको रित्तिएको मुटुमा थोरै आशा भरिदिने गरेको थियो, तर अब ऊ आफै रित्तिएको छ, चन्द्रालाई भरिदेओस् कताबाट? त्यसैले त अचेल भन्ने गर्छ, प्राण छ चन्द्रा। चन्द्रा झन् आवाज निकालेर रुन थाल्छिन्। उनको छातीमा घोप्टो परेर रुन थाल्छिन्। बिरामीले उनको केशराशि सुमसुम्याउँदै भन्छ, किन रोएकी लाटी? हाँस न, हेर, रुनु पर्ने त मैले पो त, तर म त त्यसरी रोएको छैन त। सघन अलमल्ल परेर हेरेको हेरेछ त्यो रङ्गमञ्चको वास्तविक जिन्दगी। ऊ आफैलाई थाहा छैन त्यो नाटक संयोगान्त हुन्छ या वियोगान्त। सघनले कसको पक्षमा वकालत गरोस्? त्यो निष्ठुर भगवानप्रति वा ती विह्वल युगल जोडाप्रति?
दोबाटोमा अल्मलिएको वकिल जस्तै दुवैलाई हेरेर ऊ केही बोल्न सक्दैन। बिरामीले सघनतिर हेर्दै चन्द्रालाई भन्छ, हेर, यो भाइ आज पनि आइदिएर मलाई ठुलो सादर भयो। उसको जीवन कथा सुनेर मेरो जीवन व्यथा हरायो। तर उसको कथा पुरा अझै भएको छैन। अब फेरि पनि एक साँझ आएर पुरा गर्ने वचन दिएको छ। चन्द्राले सघनतर्फ हेर्दै बोलिन्, धन्यवाद सघन भाइ। हो, तिम्रो कथामा मलाई विश्वास लाग्छ, किनकि यसरी अर्काको व्यथा बुझिदिनेको कथा अवश्य नै त्यस्तै हुन्छ। सघनले मौन समर्थन दियो। भाइ, तिम्रो कथा मलाई सुनायौ, मेरो कहानी सुनाउनु पर्ने मैले हो, तर अफसोस म त्यसरी बोल्न सक्दिनँ। त्यसैले यो मेरो सिरानीमा भएको डायरी लैजानु, त्यही पानाहरूमा मेरो अतीत छ। बिरामीले डायरी दिँदै भन्यो। सघनले चुपचाप थाप्यो, केही बोलेन। डायरीको अघिल्लो पृष्ठ पल्टाएर हेर्दै बोल्यो बल्ल, धन्यवाद। फेरि डायरी बन्द गर्यो अनि बोल्यो, ल त भाउजू, तपाईँ पनि आउनुभयो, मेरो पनि ड्युटी जानु छ, त्यसैले म बिदा लिनु पर्यो। अनि डायरीको लागि धेरै धेरै धन्यवाद दाइ। यसपटक चन्द्राले अनुमति दिइन्, हुन्छ भाइ, जानुहोस्। बरु धन्यवाद त तपाईँले यत्रो सहयोग गर्नुभएको छ, हामीले तपाईँलाई पो दिनुपर्छ त। तर खै मुखको धन्यवादले मात्रै कहाँ काफी हुन्छ र। कृपया भाउजू त्यसो नभन्नुहोला। बरु म आएर यसो बसिदिँदैमा तपाईँहरूबाट यति धेरै माया पाउनु मेरो निम्ति प्रशस्त छ भाउजू। अहिले म जान्छु, फेरि कुनै साँझ आउनेछु। यति भनेर ती दुई अनाथ बेसहारा विभत्स दम्पतिलाई छोडेर सघन लिफ्टभित्र पस्छ। चन्द्राले फेरि के सोचिन् कुन्नी, डाँको छोडेर रुन थालिन्। बिरामीको छातीमा घोप्टो परेर नर्स आएर भन्न लागिन्, बिरामीलाई त्यसरी थिच्न हुन्न, अलग्गै बस्नुहोस्। कागज कारखानाको बाइन्डिङ मेसिन एक तमासले चलेको चलेकै छ। कारखानाका अरू कामदारहरू कोही कागज प्याक गर्ने, कोही थुपार्ने काममा व्यस्त छन्। तर सघन चाहिँ उसले बोकी ल्याएको डायरी झोलाबाट निकालेर त्यसको आवरण फेरि हेर्न थाल्छ। छायाकार बनाएर कुदिएको अक्षरमा लेखिएको थियो, अटोबायोग्राफी, अर्थात् आत्मजीवन कथा। एक क्षण डायरी नपल्टाइकन त्यत्तिकै घोरेर डायरीमा हेरिरह्यो। फेरि कुनै के सोचेर एकैचोटि अन्तिम पृष्ठमा फड्को मार्न पुग्यो। मुख पृष्ठमा हुनुपर्ने फोटो तर त्यहाँ थियो त्यो अन्तिम पृष्ठमा। सायद कथा पढेर कल्पना गरिने रूप तस्बिरसँग जोडिन पुगोस् भनेर यसो गरेको हुनुपर्छ, उसले सोच्यो। उसले एकपल्ट त विश्वास गर्नै सकेन कि भर्खरै देखेको हाड छाला र एक मुठी प्राण लिएर जीवन र मरणको जुहारी खेल्दै बसेको उही बिरामी नै त्यो तस्बिरको मान्छे हो भनेर। उसले दीर्घ निश्वास छोड्दै सम्झ्यो, संसारको सृष्टि यस्तो पनि हुँदो रहेछ। पूर्वको क्षितिजमा चढेको लाली तुवालोले छोपे जस्तै हिजोको सागर आज सुकेर बालुवा मात्र रहेर मरुभूमिमा परिणत भए जस्तै। फेरि तस्बिरलाई हेऱ्यो, आफैले व्याख्या गर्यो प्रत्येक अङ्ग अङ्गको। देशको निम्ति मर्नै परे पनि अझ तेजले चम्किने दुई नेत्र, फलामको काँडा नै टेक्नु परे पनि गन्तव्यमा नपुगी नथाक्ने दुई गोडा, आमाको रक्षाको निम्ति बैरीलाई सङ्गिन प्याउने दुई बाहु, कैयौँ दिनको भोको पेटमा भए पनि खियाउनु परे पनि पत्थर खियाउन सक्ने 10 औँला, समष्टिगत रूपमा सिङ्गे देशको स्तम्भ जो आज अस्पतालमा अनि त्यो रूपमा कुनै कुन बेला रिवाइन्डिङ मेसिनको धागो चुडेर बन्द भइसकेछ मेसिन। अन्य मजदुरहरूले झस्काइदिए उसलाई, हन किन एको रोएको, मेसिन बन्द भइसक्यो। सघन झस्कियो। उसले हतार हतार डायरी बन्द गरेर मेसिन अपरेट गर्न थाल्यो। तर उसलाई आज काममा पटक्कै ध्यान छैन। त्यसैले मालिकसँग टाउको दुखेको बहाना बनाएर घाम नडुब्दै आफ्नो डेरातिर लाग्यो। कोठाभित्र पसेर कपडा नबदलिकनै पलङमा पर्ल्याक्क पल्टियो अनि निकाल्यो त्यही डायरी आफ्नो झोलाबाट। खण्ड 4। हिजो, आज, भोलि। तँलाई आज भोलि के हुँदैछ है? मलाई निकै दङ्ग्याउन थालिस्। तेरो बाबा आएपछि तँलाई पहाड नपठाई कहाँ छाडौला र? बिचरा बाजे बज्यूलाई केही सहयोग त हुन्छ। यसरी भुतभुताउँदै प्राणलाई भान्सा राखिदिन् आमाले। म खान्न, खान मन छैन, आमातिर हेर्दै प्रण बोल्यो। किन? भने नि खान मन छैन। नखा, तैँले नखाँदा म मर्दिनँ। यति भन्दै भान्सा कोठातिर लागिन् प्रणकी आमा। एउटी आमाको मन नहो फेरि आएर प्रणलाई फकाउन थालिन्। मलाई भन्, के चाहियो? प्रणले मौका नचुकाइकन भनिहाल्यो, म साथीहरूको मोटरसाइकलमा कतिसम्म चढ्नु, आफ्नो भए पो। यति भनेर प्रण अर्कोतिर फर्क्यो। ए, त्यसो भए तँलाई चाहियो होइन मोटरसाइकल? एक दिनमा घट्टीमा 200 रुपियाँ त मासेकै हुन्छस्, अझै चाहियो मोटरसाइकल? तेरो कमाइको अनुहार कस्तो हुन्छ कुन्नी? प्रणकी आमाले यसो भन्ने बित्तिकै प्रण निस्केर हिँड्यो, पागल जस्तै बङ बङ। आज पनि आमालाई भनेको यार, बरु पहाड पो पठाउने रे बाजे कहाँ। कालो ल्यादर ज्याकेट, जिन्स ट्राउजर, त्यो पनि जिउँदै भैँसीको टाउकोले टालेको करिब 4 इन्चको छालाको पेटी, तर बकल चाहिँ हनुमानको, कोठे सर्ट, हातमा हतकडी जत्रै चुरा, एउटा कानमा मात्रै तुर्लुङ्ग झुन्ड्याएको क्रसको कुण्डल, कालो गगल्स, कपाल पछाडि बाँधेर तर छोटो भएकोले चुच्चो देखिएको। यसो हेर्दा भिलेनको पार्टमा सुटिङ गर्दै गरे झैँ देखिने प्रण आफू जस्तै अन्य दुईजना त्यस्तै लफङ्गा जवानहरूसँग स्वयम्भूको सिँढीमा एउटा खुट्टा तल अनि एउटा खुट्टा माथि गरेर कम्बरमा बायाँ हात राख्दै दायाँ हातले ल्यादर ज्याकेटको बायाँ गोजीबाट याक चुरोट निकालेर सबैलाई बाँडिदियो। चुरोटको धुवाँ उड्दै आकाशतिर लम्बिँदै स्वयम्भूको लामाहरूले बालेका धूपहरूको धुवाँसँगै मिसिन थाल्यो। हेर प्रण, तेरो ड्याड नआउँदै कसरी हुन्छ? आमालाई भनेर किनिहाल एउटा मोटरसाइकल, नत्र ट्याक्सी कति दिन चढ्छस्? हाम्रो गेस्ट नभएको दिन त पछाडि राखौँला रे, भएको दिन त ट्याक्सी नै चढ्नुपर्छ। एउटाले यसरी सल्लाह दियो उसलाई। अर्कोले भन्यो, हो यार, बरु ट्याक्सी भाडा पर्दैन भन्, मोटरसाइकल चाहिँ किनिहाल। प्राणले चुरोटको धुवाँ उडाउँदै चुपचाप सुनिरह्यो। केही क्षण पछाडि एउटा अर्को बोल्यो घडी हेर्दै, अरे यस बेला त आइसक्नु पर्ने, कतिजना आउने भनेकी छे? प्राणले कालो चस्मा उतार्दै बोल्यो, 2 3। तुरुन्तै दियो अर्कोले जवाफ, गुड, 1 for 1। केही क्षणमा नै बा अ ख 1470को ट्याक्सी आएर नजिकै आवाज दिँदै रोक्यो। झल्यास्स हेर्दा अङ्ग्रेजी सिनेमाका ब्याटम्यान जस्तै देखिने तीनजना युवतीहरू ओर्ले ट्याक्सीबाट। एकजनाले फेरि सिसाबाट टाउको छिराउँदै पैसा असुलिन्। तिनैजना टक टक आवाज, हिलको आवाज दिँदै सिँढी उक्ले। Hi, we are really sorry है ढिलो भएकोमा। एउटीले आँखाको दुवै सिसा टाउकोमाथि राख्दै उसको आफ्नै भाषामा क्षमा मागिन्। प्रणले क्षमा पनि दियो उसकै भाषामा। No problem retina, it's okay. बरु ल अब धेरै ढिला गर्नु हुँदैन, कता जाने? प्रणको प्रश्नमा अर्कोले प्रस्ताव राख्यो, बालाजु? गुड आइडिया, त्यहीँ जाउँ। प्रणले स्वीकारिहाल्यो, किनकि उसले नजिकैको ठाउँलाई समर्थन गर्नुको पछाडि ट्याक्सी समाउनु पनि त थियो। तिनैजना मोटरसाइकल चढेर हुइकिए बालाजुतिर, तर प्रण र रेटिना फेरि ट्याक्सी कुर्न थाले। प्रण आफैलाई खल्लो लाग्यो। त्यो घडीको पट्याइलाग्दो ट्याक्सी कुराइ देखे। त्यसमाथि रेटिनाले तीखो बाणले सोधिन्, नो बाइक? प्रणले तुरन्तै केही भनेन। बरु ठिक त्यसै बेला एउटा ट्याक्सी हर्न बजाउँदै आएको देखेर दुवैजनाले रोके। ट्याक्सी! रेटिना भित्र पसिन्। अनि प्रण घुमेर अर्को ढोका प्रयोग गर्यो। ट्याक्सी एक क्षण चलेन। प्रणले बालाजु भनेपछि हुइकियो त्यतै। ट्याक्सी 22 धारा अगाडि गएर टक्क रोक्यो। प्रणले भित्रबाटै ड्राइभरलाई पैसा असुलेपछि दुवैजना निस्के। बालाजु गार्डन भित्रका फूलहरूले दिनमा सयौं पर्यटकहरूलाई स्वागत गर्छन्। 22 धाराहरू कलकलाउँदै हात फैलाउँछन्, बगैँचाहरू मुस्कुराउँदै बस्न अनुरोध गर्छन्। तर ती सबको स्वागतलाई लत्याएर पसे ती दुई युगल उत्तरपट्टिको एउटा झाडीभित्र। Sit down. प्रण आफू बसेपछि रेटिनालाई बस्न भन्यो। रेटिना उभिरहिन्। फेरि प्रणले दुवै हातले च्याप्प समाएर काखमा राख्दै एकपल्ट बसेर किस खाइदियो। रेटिना आनन्द मान्दै प्रणको पछाडि चुच्चो बनाएको बाँधिएको कपाल फुकाएर खेलाउन थालिन्। प्रणले पनि बिस्तारै आफ्ना हातहरू सक्रिय गराउन थाल्यो। रेटिनाको अङ्ग प्रत्यङ्ग सबैतिर परिक्रमा गर्न थाल्यो प्रणका हातहरू। रेटिनाको श्वास प्रणालीमा परिवर्तन आउन थाल्यो। दुवैजना आआफू सम्हालिन बेहद मुस्किल परेकै बेला रेटिना उचिटिएर पर पुगिन्। जुरुक्क उठेर बोलिन्, अब बन्द गरौँ है। प्रण, why stop? किन बन्द? रेटिना बोलिन्, यस्तो ओपन छ। यसपल्ट प्रणले केही जवाफ दिएन, चाहेन। बरु उभिरहेकी रेटिनाले सिँगै भूगोल अवलोकन गर्न थालिन्। रेटिनाको कसिएको पैन्टमा गुप्ताङ्गको आकार स्पष्ट थिए। छातीका दुई पहाडहरूलाई थाम्न सर्टको बटमलाई धौधौ परेको झैँ देखिन्थ्यो। झन्डै झन्डै बारुले भन्न मिल्ने कम्बर, बोइज कट कपाल, माथि कालो चस्मा। प्रण एक क्षण दङ्ग परेर हेरिरह्यो। रेटिना पनि आफूलाई प्रणले त्यसरी हेरिरहेकैले उभिरहन नै रहर मानिन्। केही क्षणपछि प्रणको मस्तिष्कमा एउटा मोटरसाइकल ड्याङ्ग आएर ठोक्यो। ऊ बेहोस भएर बौरिए झैँ यताउति हेऱ्यो। बल्ल रेटिनाको पनि स्थिति बदलियो। प्रणको मस्तिष्कबाट मोटरसाइकल अझै हटेको थिएन। हेरिरहेको थियो प्रणले त्यही मोटरसाइकललाई एकोहोरो। रेटिनाले दुवै हातले प्रणको गाला समाएर आफूतिर फर्काउँदै भनिन्, के एकोहोरो हेरिराखेको हो कि तिमी पनि भावुक हुन थाल्यौ? प्रणले मोटरसाइकल पछ्याउन छोडिदियो। रेटिनालाई भावुकतापनको जवाफ दिनुभन्दा बरु अर्कै अप्रासङ्गिक प्रश्न गरी पठायो, तिम्रो कपाल कति छोटो क्या? रेटिना बोलिन्, मेरो साटो तिमीले नै पालेको छ त नि। प्रण निरुत्तर बसिरह्यो। रेटिना बोलिन्, के तिमीलाई पनि लामो कपाल पालेको अनि साडी लगाएर बलात्नी भएको मनपर्छ? त्यस्तो मन पराउने त स्कुलमा पढाउने शिक्षक, कार्यालयमा काम गर्ने कर्मचारी मात्रै पो हुन्छन्। तिमी जस्तो आबा सरी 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 यति भनेर खित्का छोडेर हाँस्दै प्रणको हातका औँलाहरू खेलाउन थालिन्। यसरी ती युगलले यौवनको खेल कुनै निश्चित बिन्दुमा नटुङ्ग्याइकन तल मोटरसाइकलको हर्न बज्न थाल्यो, ट्वाँ ट्वाँ। ओहो, अरू केटाहरू निस्किसकेन जस्तो छ, let's go. यति भनेर प्रणले रेटिनाको हात समाउँदै उठायो। दुवैजना झाडीबाट बाहिर आए। शान्ति, आज तेरो दाइ कता गयो कुन्नी? एकचोटि उसकी साथीको घरमा टेलिफोन गर त। आज बिहान भात खाएपछि खाएको छैन त्यो आवाराले। शान्तिले टेलिफोन नउठाइकन नै जवाफ दिइन्। मम्मी, दाइ त खै कोसँग ट्याक्सीमा बालाजुतिर जाँदै हुनुहुन्थ्यो रे, मेरो साथीले भनेको। आमा बोलिन्, कोसँग रे, केटा कि केटीसँग? शान्ति बोलिन्, खोइ कुन्नी, पछाडिबाट मात्रै देखिन्छ, केटा जस्तो थियो रे। आमा बोलिन्, उसकै साथी होला नि त। सिद्धार्थ वनस्थलीमा अध्ययन गर्दै गरेकी शान्ति साँच्चीकै उसकी आमाको एउटै सहारा। प्राणले सताएको दुःख शान्तिसँग पोखेर हल्का हुन्छन्। ल अब त खाएर पढ्न बस, म तेरो दाजुलाई एकछिन पर्खन्छु। यति भनेर आमा शान्तिलाई भात पस्किन्। ठिक त्यसै बेला उही ल्यादर ज्याकेट हातमा झुन्ड्याएर प्रण स्वाट्टै भित्र पस्यो। आमा एक्कासी बोलिन्, आज कोसँग बालाजुतिर जाँदै थिइस् रे? प्रण बोल्यो, कसले भन्यो? आमाले बोलिन्, ऊ शान्तिकी साथीले देखे कि रे। प्राणले शान्तिलाई खाउला गरी हेऱ्यो। देखिस् तैँले खुब, आज म बालाजुतिर नै गइनँ। कता गइस् त नत्र? आमाले फेरि सोधिन्। एउटा कार्यक्रममा गएको थिएँ, प्राणले जवाफ दियो। जान्छस् कार्यक्रममा, तेरो बाजागाजा के हो? त्यो गिटार हो कि सिटार हो, त्यही नै छ त नि, सदा त बोकेर जान्थिस्। प्रण चुपचाप आफ्नो कोठातिर बस्यो। होइन, आज पनि त व्रत बस्ने क्या हो? एकछिन सुनसान भयो। होइन, किन बोल्दैन यो? यति भन्दै आमा प्राणको कोठामा पसिन्। प्राणले ल्यादर ज्याकेट फ्यात्त फालेर बस्यो, केही नबोली। होइन, तैँले खास गरी के गर्न खोजेको? आमाले टुकटुकाइन्। भने नि अघि बिहानै। के भनिस्? मोटरसाइकल। अरे तेरो आमासँग कति पैसा छ भन्ने थाहा छस्? मैले कसरी घर चलाउँदैछु थाहा छ तँलाई? तेरो बाबाले अर्काको देशमा रगत पसिनाको भल बगाएर कमाएको पैसा उडाउन लाज लाग्दैन तँलाई? तँ भने त्यो बाजा बजाउन, घाँटी फुटुन्जेल कराएर गीत गाउन, त्यो पनि कसले सिकाएको नि? एक पैसा कमाउने सिप छ? ल आइज कुर्क भान्सामा। आमा यसरी फतफताउँदै चौकातिर लागिन्। प्रण त्यत्तिकै डल्याङ्ग लड्यो बिस्तारामा जुत्तैसँग। उसकी आमाले निकै बेर पर्खिन् भान्सामा, तर प्राणको कोठाबाट निस्कने पत्तो छैन। फेरि आइन् प्राणको कोठामा। प्रण साँच्चीकै उडेको प्रण जस्तै मस्त निद्रामा थियो। आखिर उनी आमा न हुन्। सपनामा रेटिनालाई पछाडि राखेर मोटरसाइकल हाँक्दै गरेको प्राणको जुत्ता खोलिदिन्, सिरक ओढाइदिन् अनि गुनगुनाउँदै निस्किन्। यस्तो पनि बस्दा रहेछन् एउटी आमाको कोखमा। भोलिपल्टदेखि प्राणले मोटरसाइकलको कुरो कहिल्यै गरेन। बिहान सबेरै उठेर ऊ कहाँ जान्थ्यो, के गर्थ्यो, न त ऊ आफ्नै आमालाई भन्थ्यो न त अरू कसैलाई। एकैचोटि मध्यराततिर आएर बिरालो जस्तै चौकामा भाँडाकुँडा बजाउँदै राखेको भात खान्थ्यो। कहिले लरबराउँदै बेहोस बेहोस लड्थ्यो बिस्तारामा। उसकी आमाले अब त सोध्न पनि छाडिन्, कहाँ जान्छस्, कुन बेला फर्कन्छस् भनेर। अनि पर्खन पनि छाडिन्, भान्सामा सँगै बसेर खाउँला भनेर। प्राणको दिनचर्या चल्दै नै थियो यसरी नै। शान्तिले झनै कति दिन प्राणलाई देख्न पनि पाउँदैनथिन्, किनकि प्रण फर्कदा शान्ति निद्रामा हुन्थिन् अनि शान्ति बिउजदा प्रण सडकमा पुगिसकेको हुन्थ्यो। एक दिन मङ्गलबार बेलुका करिब 7 बजेको समय हुँदो हो। साँझ झमक्कै परिसकेकाले काठमाडौँका सडकहरू बत्ती एक एक बल्दै गए। त्यस्तै सवारी साधनहरूको हेडलाइटको प्रकाशमा सडकको धुलो मडारिँदै अक्कासिएको स्पष्टै देखिन्थ्यो। सुन्धाराको धरहरा चौकको मूल सडकमा मान्छेहरू कोही सौदा गर्ने, कोही अफिसबाट फर्कने त कोही आफ्नै धुनमा घुइँचो लागिरहेको थियो। त्यही हुलभित्र प्रण हातमा ल्यादर ज्याकेट बोकेर अन्धाधुन्द दौडदै थियो। एउटी 22-23 युवती मोमो पसलबाट बाहिर पाइला मात्रै के राखेकी थिइन्। हावाहुरीको बेगमा उडेको प्रण मूल सडकको पेटीमा ठक्कर खाएर त्यो युवतीलाई समाउन पुग्यो। सातो पुत्लो उडेको युवती सम्हालिन नपाउँदै प्रण एक्सक्युज मी भनेर हुलभित्र गायब भइसकेको थियो। केही क्षणमा नै काठमाडौँ नगर पुलिसको भ्यान सायरन बजाउँदै सोझै नयाँ सडकतिर हाँकियो। युवतीले भ्यानलाई ओझेल नपरुन्जेल हेरिरहिन्। त्यसपछि भर्खरै सौदा गरेको माछाका प्लास्टिकहरू झुन्ड्याउँदै रानी पोखरीतर्फ लागिन्। त्यहाँबाट टेम्पो समातेर आफ्नो घर लैनचौर फर्कनु नै पर्ने थियो उनी फर्किन्। रेटिना, यहाँ आऊ त। ल्याएका माछा किचनमा राखेर कोठामा गएपछि आफ्नै बहिनीलाई बोलाइन्। रेटिना, किन दिदी? आउन खुरुक्कै। भन्नुहोस् न त्यहीँबाट। रेटिना उनको कोठाको ढोकामा अडेस लाग्दै बोलिन्। आज क्याम्पस गएनौ? गएँ। किन? कुन बेला फर्केको त? अघि नै फर्केको, छोटो उत्तर दिइन् रेटिनाले। त्यही सोध्न बोलाएको? यति भन्दै रेटिना जान लागिन्। होइन, यहाँ सुन। किन, के छ? फेरि ढोकामा भित्र आऊ। ल आएँ। रेटिना गइन्। ढोका बन्द गर। रेटिनाले ढोका बन्द गरिन्। बस। होइन, के भयो दिदी आज? रेटिना, अझ एउटा कुरा सोध्छु, तिमी सत्य बोल्नुपर्छ। बोल्छु बाबा, बोल्छु, रेटिना बोलिन्। त्यसो भए सुन, तिम्रो क्याम्पसमा जम्मा केटाहरूको सङ्ख्या कति छ? कति छ कति? मैले कसरी कहाँ कसरी थाहा पाउनु दिदी? थुप्रै छन् नि होइन? अँ, थुप्रै छन्। तीमध्ये कसैलाई तिमीले लभ गरेकी छौ? छियै, तपाईँले के के मात्र सोध्नुहुन्छ, त्यस्तो त सोचे के पनि छैन। राता राता गाला सायद सङ्कोच र काउकुतीले होला पार्दै जवाफ दिइन्। लामो कपाल भएको झ्याप्ले पनि छ तिम्रो क्याम्पसमा? दिदी चाहिँले अझै छाडिनन्। छैन त्यस्तो त। त्यो जवाफ दिँदा रेटिनाको मुहारमा हल्का रङ छोपिएको थियो। पक्का हो? दिदीले अझै खोलिन्। तल्लो क्याम्पस रत्नराज्यमा चाहिँ दुई चारजना छन् त्यस्तो। ए, विश्व भाषा र आरआर त नजिकै हो नि होइन? अँ, रेटिनाले सानो बेलुन पड्के जस्तै जवाफ दिइन्। केही क्षण दुवैजना मौन रहे। अब म जाउँ? रेटिना उठ्दै अनुमति लिइन्। अँ, जाऊ। निस्कनै लागेको रेटिना फेरि फर्केर दिदीलाई हेर्दै सोधिन्, किन सोध्नुभयो दिदी यो सब कुरा आज? त्यत्तिकै सोधे कि, जाऊ जाऊ। रेटिना बिस्तारै बाहिर निस्केर ढोका तानिन्। उनले फेरि एकपल्ट त्यो वालेटको तस्बिर निकालेर राम्ररी हेरिन्। थानकोटको त्रिभुवन पार्कमा खिचिएको युगल तस्बिर साँच्चीकै राम्रो, तर केवल फोटो मात्रै, अनि ठाउँ पनि राम्रो। फेरि केटीको मुहारमा आँखा नजिकै लागेर हेरिन्, पक्कै रेटिनाकै अनुहार हो, अरू कसैको होइन। फेरि केटाको तस्बिरमा आँखा गाडिन्, बिल्कुल अपरिचित, तर कता कता कुनै जन्मको सहयात्री जस्तै लाग्यो उनलाई। हुन पनि कुनै कुनै मानिसको मुहारमा पूर्व परिचित जस्तै आभास मिल्छ। खैर जे होस्, उनले त्यो युगल तस्बिर फेरि त्यही वालेटभित्र खस्स लगाइन्। वालेटभित्रको अरू चिजहरू हेरिन्। जम्मा 3050 रुपैयाँ नगद, त्यही तस्बिर, घरको टेलिफोन नम्बर, अपरिचित व्यक्तिहरूको ठेगाना आदि। फेरि तस्बिर निकालेर हेरिन्। रेटिनालाई सुहाउँदो नै रहेछ केटो, धनी पनि छ क्यार, तर किन भाग्यो त्यसरी? त्यो वालेट रेटिनालाई बुझाउँ कि? तर होइन, सब कुरो पहिले बुझ्छु अनि मात्र। मनमा खेलाउँदै गरेको कुरामा पूर्ण विराम लगाउँदै फेरि वालेट बन्द गरिन्। केही क्षणमा नरबहादुर बुढा आइपुगे। भन, यी दुईजना कहाँ गए? अहिलेसम्म किचन अँध्यारै छ। जमानामा नरबहादुर बुढाले शाही सेनाको नोकरी गरेर लेबनन, इजरायल आदि देशहरू भ्याइसकेका बुढा क्याप्टेनसम्मको दर्जा पाएपछि रिटायर्ड भएका हुन्। त्यसैले आफ्नी छोरीहरूलाई शिक्षा दीक्षा दिने कुरामा भने श्राप बटुलेनन्। बरु आफ्नी धर्मपत्नीलाई क्षयरोगले 2 वर्ष अगाडि चुडाइसकेपछि भने आफ्नी छोरीहरूलाई आफ्नै साथमा रमाएको हेर्न चाहन्थे। प्राय साँझ ठुली छोरीले नै धन्दा गर्ने गरेकी थिइन्। नरबहादुर बुढा आज बम्के, बत्ती नै नबलेको देखेपछि। दिदी चाहिँले नाना भाँती सोधेर धुरुक्क भएकी रेटिना बाबुको आवाजसँगै उफ्रेर किचनमा पुगी र बत्ती बाली। केही क्षणमा दिदी चाहिँ पनि किचनमा आइन्। आफ्ना बाबुको नजरमा दुवै केही बोलेनन्, बरु रेटिना फेरि बिच्केर निस्किन्। नरबहादुर बुढा ती सब कुराबाट बिल्कुल अनभिज्ञ थिए। आज त प्रण बेपत्ता भएको पनि 2 दिन भइसकेको थियो। उसकी आमा इन्तु न चित्तु एक टकले झ्यालबाट बाहिर हेरिरहन्थिन्। बहिनी शान्ति कहिले यता गर्छिन्, कहिले उता, कहिले आफ्नो दाजुको कोठामा गएर तस्बिर हेरिराख्छिन्। मानौ भाइटिकाको दिन ओखर फुटाएर माइतीको आयुको कामना गरिरहेकी छे। शान्ति, अब के गर्ने? पुलिसलाई खबर गर्नु पर्यो। होस उडिसकेकी आमा शान्तिसँग प्रस्ताव राख्छिन्, बरु रेडियो नेपालमा खबर गरौँ न आमा। हमेसा सुनिराख्ने गरेकी शान्तिले सायद कहिलेकाहीँ पागल हराएको पत्ता लगाएको अनि बालक हराएको भेट्टाएको विज्ञापन सुनेकीले होला आमासँग यसो भनेको हुनुपर्छ। ठिक त्यसै बेला टेलिफोनको घन्टी बज्छ, टेर। आशाको त्यान्द्रोलाई अझ गाँस्दै दुवै आमाछोरी झम्टन्छन्। शान्तिले रिसिभर उठाउँछ। हेलो, हो हो, ला आमा टेलिफोन नै राखिदियो। आमा अत्तालिँदै बोल्छ, को रहेछ? शान्ति बोल्छ, कुन्नी। तैँले के हो भनेको? शान्ति बोलिन्, यो 27 38 97 हो भनेर सोध्यो, मैले हो भने कि। को रहेछ, पुलिस? आमा फेरि ठोकिन्छ। होइन, केटी थिए। केटी? हजुर। लामो श्वास तान्दै फेरि थचक्क बसिन् आमा। साँझ झमक्कै पर्न लागेको थियो। अझै प्रणको अत्तो पत्तो छैन। उनको मनमा अनेक शङ्का उपशङ्काहरू मडारिन थाले। मनको आकाशमा भुइँकुहिरो उडेर ड्याम्मै ढाकिसक्यो, तैपनि आकाशमा चम्केका तारा हेर्न खोजिरहन्छन्। बा पहाडतिर पो लाग्यो कि? तर किन जान्थ्यो र? बा कसैले चुरा बनाएर बागमतीमा पो। एकाएक आँसु बहाउन थालिन् आमा। शान्ति नजिकै गएर भन्छे, आमा किन रुनुहुन्छ? हो नरुनुहोस्, दाई आइहाल्नुहुन्छ नि। अझ आवाज निकालेर रुन थालिन्। यो जन्मदेखि मैले आँसुभन्दा अरू के पनि पाइनँ। जा शान्ति, तँ गएर सुत, रात निकै बितिसक्यो। दिदी, अघि भर्खर कसलाई फोन गर्नुभएको? रेटिना अत्तालिँदै सोध्छे। मेरै साथीलाई, दिदीले उत्तर दिइन्। तपाईँले कति नम्बरमा डायल गर्नुभएको? 27 38 97मा, छोटो उत्तर दिइन्। त्यो त रेटिना आत्तिन्। के त्यो त? त्यो त मेरो साथीको हुनुपर्ने हो। तिम्रो साथीको नाम के हो? उनले त्यसै बेला मौका छोपिन्। अब रेटिनाले यतिका दिनसम्म लुकाएर राखेकी प्रणलाई दिदीले सबै कुरा थाहा पाइसकिन् भन्ने आशंकाले अनायासै उम्काइहालिन् नाम, प्रण। किन टेलिफोन गर्नुभएको उसको घरमा? फेरि रेटिनाले सङ्कोच र भयको मिश्रित मुद्रामा प्रश्न गरे। पैसा दिनको लागि। पैसा? कस्तो पैसा दिदी? उसैको पैसा। हँ? मैले त बुझिनँ त दिदी तपाईँलाई। अँ, तिमी बुझ्दैनौ। आज दिउँसो कता गयौ? क्याम्पसमा पनि देखिन त। फेरि दिदीले कुरो अन्तै बङ्ग्याइन्। जवाफ खोज्न हतारिएकी रेटिना अब सबै कुरो फटाफट ओकल्न थालिन्। आज आरआर गएकी थिएँ प्रणलाई भेट्न, तर ऊ त हिजैदेखि लापत्ता भएको रहेछ। सदा भेट्ने गरेको ठाउँमा पनि भेटिन। उसको घरमा फोन गर्यौ त? दिदीले सोधिन्। गरेको, तर प्रणले उठाएन, मैले राखिहालेँ, रेटिनाले जवाफ दिइन्। किन? प्रणले भनेको थियो मैले उठाएँ भने मात्रै बोल्नु। यसपल्ट दिदीले केही प्रश्न गरिनन्।
फेरि रेटिनाले सोधिन्, भन्नु न दिदी, के भयो? यी सब कुरा पक्का तपाईँलाई केही न केही थाहा हुनुपर्छ। रेटिनाले उसका दिदीको हात समाउँदै रुन्चे स्वरमा बोलिन्। फेरि दिदी चुपचाप रेटिनाको हात पन्छाएर टेलिफोनको रिसिभर उठाएर डायल गर्न थालिन्। रेटिना जिज्ञासा र आश्चर्यको दोभानमा उभिएर डायल गरेको नम्बर मनमा नै गुन्न थालिन्। उही प्रणको नम्बर थियो। केही क्षणमा नै अब टेलिफोन संवाद सुरु भयो। हजुर, म लैनचौरबाट बोलेकी। कसलाई खोज्नु भएको? प्रणकी आमाले कम्पित आवाजमा बोलिन्। रेटिनाले पनि सुनिरहेकी थिइन्। एक क्षण माउथपिस बन्द गरेर रेटिनालाई सोधिन्, नाम के रे के रे? प्रण, रेटिनाले तुरन्तै जवाफ दिइन्। फेरि माउथपिसबाट हात हटाउँदै बोलिन्, प्रणलाई। किन? प्रणकी आमाले हतारीको आवाज बाहिर स्पष्ट सुनिन्थ्यो। मैले उसको वालेट भेटाएको छु त्यसैले। लौ न नि, कहाँ भेट्नुभयो? मेरो प्रण हराएको आज 2 दिन भइसकेको छ। तपाईँले कतै देख्नुभएको छ? होइन, अस्ति सुन्दार अगाडिको सडकमा दौडदै गरेको देखेकी थिएँ, अनि सडकको पेटीमा ठक्कर खाएर झन्डै लडेको थियो। त्यसै बेला वालेट खसालेर गयो। केही बेरपछि। अनि के भयो केही बेरपछि? प्रणकी आमा आत्तिँदै बोलिन्। होइन होइन, वालेट फिर्ता दिनु पर्यो भन्दा भन्दै केही बेरपछि नै ऊ हरायो भिडभित्र। त्यसपछि प्रणकी आमाले केही नबोली रिसिभर राखिदिन्। यता उनले पनि दीर्घ निश्वास छोड्दै बिस्तारै रिसिभर राखेर बोलिन्, प्रणलाई पक्कै पनि पुलिसले समातेको हुनुपर्छ। आतुर आतुर रेटिना दिदीलाई झकझकाउँदै फेरि सोधिन्, किन दिदी? पुलिस? के भन्नुभएको? दिदी बोलिन्, किनकि ऊ हराएको पनि फेरि तुरुन्तै पछाडिबाट पुलिसको भ्यानले पछ्याएको थियो जस्तो लाग्छ मलाई। रेटिना दुवै हातले मुहार बन्द गर्दै रुन थालिन्। दिदीले सम्झाउन थालिन्, किन रोएकी बेकारमा? मेरो शङ्का मात्रै पो त, त्यसो नहुन पनि सक्छ। भो चुप लाग, चिन्ता लिनु पर्दैन। भरे पापाले थाहा पाउनुभयो भने के भन्नुहुन्छ? अब के गर्ने दिदी? रेटिनाले अनुहार उठाउँदै बोलिन्, भोलि बिहान जाउला पुलिस स्टेसन। भो अब जाऊ तिम्रो कोठामा गएर सुत। भोलिपल्ट बिहान काठमाडौँलाई सदाझैँ ड्याम्मै कुहिरोले ढाकेको छ। ऋतु वसन्त नै भए पनि सहरवासीहरू बिहान जाडोले दुवै हात गोजीमा लगाएर हिँड्ने गर्दछन्। ज्यामीहरू नाम्लो र डोरी हातमा समाएर दुवै हात काखीमा च्यापेर न्यानो हुने असफल प्रयास गर्दछन्। सडक सरसफाइ गर्ने ज्यापु ज्यापुनीहरू घुम्टोले ढाकिँदै बुङ बुङ धुलो उडाएर तुवालोसँगै मिलाइदिन्छन्। रेटिना र उसकी दिदी लैनचौरको बस स्टपमा उभिएर ट्याक्सीको प्रतीक्षामा छन्। दिदी चाहिँ वम कोटको गोजीमा हात लगाएर साडीको सप्कोले घाँटी छोपेकी छे। रेटिना सदाझैँ टी-सर्ट र प्यान्टमा भए पनि उसलाई जाडो छैन। कहिले सडकको यता हेर्छे, कहिले उता। सवारी साधनको कुनै अत्तो पत्तो छैन। कस्तो होला भनेको बेला त केही पनि पाइन्न भने। रेटिना यसरी भुतभुतिँदै पछाडि फर्किन्छे। माछा फर्के जस्तै बल्ल एउटा टेम्पो क्वार्र गर्दै आएपछि दिदीले हात उठाएर रोकिन्। दुवै टेम्पोभित्र पसे। कता जाने? सायद काठमाडौँको आदिवासी भएकोले होला टेम्पो ड्राइभरको बोलीमा सुधार आउन बाँकी नै थियो। हनुमान ढोका, रेटिना बोलिन्। प्रभातको त्यही तुवालो छेड्दै टेम्पो हनुमान ढोकाको पुलिस स्टेसन अगाडि उत्रे। दिदीले पैसा ड्राइभरलाई असुलेपछि टेम्पो गायब भयो। तपाईँहरूले कसलाई खोज्नुभएको? निकै लामो समयदेखि ड्युटीमा पहरा दिइरहेको कन्स्टेबल अलिक कडा स्वरमा बोल्यो। प्रणलाई, रेटिना नै हतारिएर बोलिन्। प्रण के? फेरि कन्स्टेबल बोल्यो। दुवै दिदीबहिनीले बुझेनन् र हेराहेर गरे आपसमा। प्रण के दर्जाको भन्या? फेरि कन्स्टेबल बोल्यो। होइन होइन, ऊ तपाईँहरू जस्तो पुलिस होइन। म मतलब यहाँ कतै छ कि भनेर सोधेको मात्रै, दिदीले नम्र स्वरमा भनिन्। धेरै वार्ता गर्न नचाहने कन्स्टेबलले अरू लम्बे चौडे कुरा गर्न छोडेर भनिदियो, भरे 8 बजे आउनुहोस्। रेटिनाले घडी हेरिन्, अझै 1.5 घन्टा बाँकी नै छ।
जाउँ रेटी, यसो चिया पिउन। दिदीले यसो भनेपछि काष्ठमण्डपको देब्रेपट्टि कुनाको सानो चिया पसलभित्र पसे दुवैजना। कस्तो स्वभाव नभएको पुलिस रहेछ मरो, दिदीले बेन्चमा बस्दै भनिन्। 8 बजे बोलाएको मतलब प्रण यहीँ छ क्या र दिदी? रेटिनाको आफ्नै कुरा थियो त्यो। दुवै चिया पिउन थाले। चियाको चुस्कीसँगै मुखबाट निस्केको वाष्पसँगै दुवै केही क्षण मौन रहे। उताबाट दुईजना भलाद्मीहरू बाक्लो ज्याकेटको गोजीमा हात लगाएका, भक्तपुरे टोपी, प्युमा जुत्ता, ट्र्याकसुटमा आएका स्वाट त्यहीँ चिया पसलभित्र पसे। एउटाले हात मार्दै बोल्यो, सायद होटल नि बहिनीलाई त भन्नु पर्दैन होला हामी दुईजनालाई के चाहिन्छ भनेर, होइन? पर्दैन, त्यही चिया र अन्डा त होला नि, चिया बल्ने चिया तार्दै बोलिन्। ठ्याक्कै अर्कोले यसो भनेपछि दुवैले एउटा टेबल ओगटे। केही बेरको मौनता पश्चात एउटा बोल्यो, होइन, यो काठमाडौँको मौसम मलाई पटक्कै मन पर्दैन। बिहान यस्तो जाडो, फेरि दिउँसो पाक्नै गरी गर्मी। अर्कोले केही प्रतिक्रिया जनाएन। चियाको गिलास खेलाइ मात्र रह्यो। दुवै दिदीबहिनी अहिलेसम्म मौन नै रहे। अब 8 बज्न आधा घन्टा मात्र बाँकी छ। यसै बीचमा अर्को चाहिँले प्रसङ्ग पुरै बदल्दै भन्यो, होइन, त्यो मान्छे कस्तो मूर्ख रहेछ, जति पिट्दा पनि न नाम बताउँछ न घरको ठेगाना नै। अब त्यसलाई के गर्ने होला साहब? दुवै दिदीबहिनीका कान ठाडा भए। अर्कोले भन्यो, आज अब अन्तिम मौका दिनुपर्छ र पनि बोल्दैन भने पागलखानामा लगेर कोच दिनुपर्छ। रेटिनाले यसपटक दिदीलाई कोट्याइन्। दिदीले आँखाको इसाराले चुप लाग्न भनिन्। कुरो अब लम्ब्याउँदै गए ती दुईजनाले। हेर्नुहोस् न सही साहब, अब मान्छे हेर्दा बाघ पछार्ला जस्तो छ, काम धन्दा गर्छ त्यस्तो, फेरि मान्छे पनि खानदानकै जस्तो छ होइन? लागु पदार्थ सेवन, व्यापार तस्करी, कालो बजारी त्यस्तो खानदानले नै गर्छन् नि, गरिबको पुँजीमा नै पसिना हुन्छ। फेरि हेर्नुहोस् न साहब, उसलाई समात्दा उसको साथमा एक पैसा पनि थिएन। कम्तीमा एक दुई पैसा त जोसँग पनि हुन्छ, तर हुनसक्छ उसले वालेट नै हराएकोले त्यस्तो हुनसक्छ। अब दुवै दिदीबहिनी त्यहाँबाट उठेर पैसा असुलेपछि सरासर पुलिस स्टेसनतिर लागे। यसपटक गेटमा अर्कै चौकीदारले पहरा दिइरहेको थियो। तपाईँहरूले कसलाई खोज्नुभएको? चौकीदार बोल्यो। एकजना मान्छे जो अस्तिको दिन समातिएको थियो नि, उसलाई। रेटिना बोल्दा नबोल्दै दिदी अघि सरिन्। प्रणलाई भन्न लागेकी रेटिना जिब्रो काट्दै मौन रहिन्। त्यसो त एक दिनमा थुप्रै मान्छे समातिन्छन्, कुन चाहिँ? जुन चाहिँ आफ्नो नामै बताउन चाहँदैन। फेरि दिदी बोलिन्। तपाईँको के पर्छ? कन्स्टेबलले फेरि सोध्यो। मेरो साथी। उसको नाम? कन्स्टेबल फेरि प्रश्न गर्छ। पेसाले प्रहरी भएपछि कुरो समाउन सिपालु त हुन्छ नै प्राय। नाम त मलाई पनि भनेको छैन। उनी पनि उम्काउनेवाला छैनन्। किन? त्यो पनि बताउँदैन। त्यसो भए 2 मिनट पर्ख्नुहोस्। यति भनेर कन्स्टेबल भित्र फेरि फोन घुमायो। केही कुराकानी पश्चात हस् साहब भन्दै रिसिभर राखेर गेट खोलिदियो। दुवै दिदीबहिनी भित्र पस्न तयार भए। ए, एकछिन पर्ख्नुहोस्, उहाँ तपाईँको को पर्छ? कन्स्टेबलले रेटिनातर्फ औँलाउँदै दिदीलाई सोधेको प्रश्न थियो त्यो। बहिनी, दिदी बोलिन्। त्यसो भए तपाईँ मात्रै जानुहोस्, एकजना मात्रै जान पाउँछ। ल दिदी, अब के गर्ने? रेटिनाले अन्यलको भाषामा प्रश्न गरिन्। ठिक छ, म जान्छु भित्र, तिमी यहीँ बस, म उसको वालेट पनि बुझाइदिन्छु। उनी भित्र गइन्। उत्सुकता र चिन्तालाई थाँती नै राख्दै रेटिना बाहिरै बसिन्। कुमकुम आइसकेका कपाल, उही लामो कालो ल्यादर ज्याकेट, घुँडामा अलिअलि फाटेको जिन्स ट्राउजर, गोरुको लामो सिङ भएको चौडादार छालाको पेटीको बकल, देब्रे कानमा झुन्ड्याएको कुण्डल, यसो हेर्दा साँच्चीकै बाघ पसार्ला जस्तै देखिने प्रण एउटा सानो बन्द कोठाभित्र छ। ठुल्ठुला फलामका छड तेर्स्याइएको सानो झ्याल केवल श्वास प्रश्वास क्रियाको लागि मात्रै। उनले त्यही झ्यालबाट भित्र हेरिन्।
प्रण बिस्तारै झ्यालको नजिक आयो। दुवै आपसमा अपरिचित बिल्कुल। दुवैका आँखा जुधे। प्राणले नै पहिले नै शब्द निकाल्यो, एक्सक्युज मी, मैले तपाईँलाई चिन्न सकिनँ। 3 दिन अगाडि सुन्धाराको सडकमा झन्डै निधार ठोकाउँदा पनि यसै गरी उसले भनेको थियो, एक्सक्युज मी। उनी बोलिन्, म रेटिनाकी दिदी। नमस्कार। प्रणको मुहारमा पटक्कै हाँसो छैन, तर पश्चाताप पनि छैन। उनले पनि नमस्कार फर्काइन्। अनि खोइ त रे, ऊ बाहिरै छे। प्रणले प्रश्न पुरा गर्न नपाउँदै दिदीले जवाफ फर्काइन्। प्रणको मुहारमा देखिने निलो निलो दाग, ओठ झुन्डिएर फुलेको, साँच्चीकै कठोर यातनाको मझधारमा गुज्रिएको प्रण। त्यसो भए म पनि दिदी नै भन्नु पर्ला। प्रणले पहिले नै भन्नुपर्ने कुरा अहिले अलिकति अनौठो हाँसोसँग गर्यो। होइन, मलाई चन्द्रा भन्नुहोस्, मेरो नाम चन्द्रा। बरु तपाईँलाई के भनेर बोलाउँ? प्रण चुपचाप उभिरह्यो। मलाई थाहा छ तपाईँ प्रण हो, तर पुलिसलाई किन बताउनुहुन्न आफ्नो नाम? प्रण एकाएक पछिल्तिर फर्केर भित्ता समाउँदै जोडसँग करायो, नै, तपाईँ वाहियात कुरा गर्दै हुनुहुन्छ। यता मलाई हेर्नुहोस् त, चन्द्राले नम्र स्वरमा बोलिन्। प्रणले बिस्तारै टाउको मात्र फर्कायो। अब चन्द्राले गम्भीर मुद्रामा बोल्न थालिन्, तपाईँको दुई बाहुले पौरख गर्ने आवाज दिन्छन्। यी दुई नेत्रले सिँगै देशलाई केन्द्रबिन्दु बनाएर हेरिरहेका छन्। तपाईँको आत्माले भन्दैछ यो फलामे बारलाई बमले उडाएर स्वतन्त्र हुन पाऊँ। तर यी सब फगत। तपाईँले आँपको कोयालाई जस्तै हेरिराख्नु भएको छ। आँपको कोया छ नि कति कडा हुन्छ अनि गुदी कति नरम हुन्छ। मानिसले नरम भागलाई लिन्छन् अनि कडालाई फालिदिन्छन्। मेरो भनाइ यो होइन कि तपाईँ नरम बन्न कहिल्यै सक्नुहुन्न, तर एउटै कुरा तपाईँमा कमी छ प्रण। के कमी छ मसँग? पैसा? पैसा छैन मसँग, एक पैसा पनि छैन, अरू सब चिज छ। प्रणले बम्केर भन्यो, तपाईँको पैसा त मसँग छ प्रण, 3500 रुपियाँ होइन? प्रण आश्चर्य र क्रोधको मुहार लिएर फेरि फलामे डन्डी समाएर चन्द्रालाई हेऱ्यो। चन्द्रा अलिकति अगाडि बढिन्, तर मैले भनेको पैसा होइन। के त नि? फिलुङ्गे जस्तै राता राता आँखा पारेको प्रण अब चन्द्राको पानी रूपी दर्शनले मत्थर हुँदै गइरहेको थियो। ज्ञान, चन्द्रा बोलिन्। कस्तो ज्ञान? जस्तो तिम्रो रूप। म नाम भन्दिनँ, पुलिसलाई म नाम भन्दिनँ। एक क्षण सोचेर प्रणले पुनः आफ्नो ढिपी दोहोऱ्यायो, तिमी भोलि पागल खान जान्छौ? जान्छु। त्यहाँ गएर अझ पागल बन्ने? बन्छु। अनि रेटिनाको आँसु आइरहोस्, आमालाई अझ रुवाउने प्राणले यति भनेर अगाडि बढ्न सकेन। चन्द्राले नै भनिन्, मलाई थाहा छ प्रण, तपाईँ आमालाई रुवाउन चाहनुहुन्न। लड्दै गरेको पत्थरले पनि बटुई नारीलाई छल्छ भन्छन्। तर थाहा छ प्रण, उनी 3 दिनदेखि आँसु मात्र पिएर बसेकी छिन्। तिमीले नाम र ठेगाना बताइदिएको भए बन्दिने भए पनि हेरेर चित्त बुझाउने थिइन्। ल लिनुहोस् तपाईँको वालेट, म गएँ। चन्द्रा फनक्क फर्केर सरासर बाहिर आइन्। रेटिना हतार हतार बोलिन्, कस्तो छ दिदी प्रण? राम्रै रहेछ। तपाईँलाई के भन्यो उसले? रेटिनाको जिज्ञासा थियो। अँ, तिमीलाई सोध्दै थियो, अरू केही भनेन? भनेन। जाउँ पर पसलबाट उसकी आमालाई बोलाउँ। दुवैजना लागे त्यतैतिर। केही क्षणमा नै प्रणकी आमा र बहिनी आइपुगे हनुमान ढोका पुलिस स्टेसन। मानिसहरूको ओहोर दोहोर, कसैले आफ्ना आफन्त भेट्न गेट बाहिरै पर्खिराखेका छन्, कसैको एकान्तमा भलाकुसारी। तर प्रणकी आमा साँच्चीकै त्यो भिडको एउटी छुट्टै आमा, जसको मुटु भएर पनि मुटुविहीन भइसकेकी छिन्। उनको अनि सन्तानको लागि जिन्दगीको आधा अङ्गलाई अलग्याएर विदेशमा नोकरी गरेका पति, सिउँदोको सिन्दुर केवल पोतीको रङ जस्तो मात्रै। प्रण बिस्तारै बन्द कोठाबाट बाहिर आयो। उसको खुट्टामा लगाइएका फलामे साङ्ला छर्ल्याङ छर्ल्याङ गर्दै बजेको आवाज कसरी सुन्न सकिन् ती आमाले? 3 दिनसम्मको यातना पछिको त्यो शरीर कठै कसरी हेर्न सकिन् ती आमाले? उनी अवाक भइन्, बिल्कुल अवाक। प्राणले शिर उठाएन, उठाउन पनि चाहेन। उही हो तपाईँको छोरा? पुलिस इन्सपेक्टरले प्रश्न गर्यो। उनले शिर हल्लाएर हो भनिन्। ल, के भन्नु छ चाँडै भन्नुहोस्, लामो समय लिन सक्नुहुन्न। उनी एकोहोरो प्राणलाई हेरिरहिन्, मानौ उनले कुनै अपरिचित व्यक्तिलाई बोलाउने चेष्टा गरिरहेकी छिन्। बरु शान्ति नजिकै गइन् र बोलाइन्, दाजु। प्राणले शान्तिलाई एकाएक बाहुपासमा समात्यो। आमाको गह आँसुले भरिए। इन्सपेक्टरले लौरो हातमा बजाउँदै भन्यो, तपाईँको छोरा पक्राउ परेको कारण त थाहा होला नि? त्यो पनि उनले टाउको हल्लाएर भनिन्, थाहा छैन। किनकि तपाईँको छोराको साथमा अरू दुईजनाले ड्रग यानि कि हेरोइनको व्यापार गर्दै थिए, तर ती दुईजना फरार छन्। त्यसैले उनीहरू हिरासतमा नआउन्जेल तपाईँको छोरो यहीँ रहन्छ। उनी छाँगाबाट खसेझै भइन्, कता हो कता, जहाँ तल बज्रने झस्कने ठाउँै छैन। उनी एकहोरो के हेरिरहेकी छिन् उनी आफैलाई थाहा छैन। उनको आँखा घोचे पनि चिम्लनवाला छैनन्। शान्ति कहिले आमालाई कहिले प्राणलाई हेर्छिन्। चन्द्रा र रेटिना मूर्तिवत उभिराखेका छन्, मानौ निर्देशकले मौन रहने अभिनय गर्न अराएको छ। अब तपाईँहरू जान सक्नुहुन्छ, इन्सपेक्टर बोल्यो। आमा अझै चल्दैनन्, अझै खस्दैछिन् त्यही छाँगाबाट। बज्रने जमिन भेटेकी छैनन् क्यार। शान्तिले चन्द्राको हात समाएर अबोध रुदन मुहार लगाएर के भनिन् कुन्नी कसैले सुनेनन्। दुईजना इन्सपेक्टरले प्राणलाई एका एका हातमा समातेर फेरि त्यहीँ लगे, त्यो फलामे ढोकातर्फ। उनीहरूको अगाडि नै त्यो फलामे ढोका ठूलो आवाज दिँदै बन्द भयो। ड्याङ। अब रेटिनाको दुर्दशा त थियो नै, तर आधुनिक जमानाकी रेटिना मौसमसँगै विचार बदल्ने आदत भएकीले उनमा बिस्तारै बादल फाट्दै गए पनि चन्द्रलाई भने एउटी आमाको त्यो दशाले पछ्याउन छोडेन, किनकि उनमा त्यो विचार शक्ति थियो। एक दिन उनी पनि आमा बन्नेछ निश्चित रूपमा, अनि सायद भोग्ने समय आउला त्यस्तै। रेटी, तिमीलाई थाहा होला नि, प्राणसँग तस्करी गर्नेहरू पुलिसलाई सहयोग गरिदेऊ न। भोलिपल्ट रेटिना कलेज जान लागेकी बेला चन्द्रले सोधिन्। अह, मलाई थाहा छैन, रेटिनाले छोटो जवाफ दिँदै अगाडि बोलिन्। तपाईँ अफिस जाने बेला भएन? सायद यो नै प्रथमपल्ट थियो दिदीले अफिसमा काम गरेदेखि रेटिनाले अफिस टाइम सम्झाएकी, त्यो पनि प्रणको कुराबाट मुक्त हुनुको लागि मात्रै। सायद रेटिना एक क्षण चोलाकी भई चन्द्राले के भन्थिन् कुन्नी, तर रेटिना ढोकाबाट निस्केर सरासर कलेजतिर हिँडिन्। रेटिना फेरि चन्द्रातर्फ फर्कँदै बोलिन्, कि दिदीले हा हा हा। रेटी, हेर, म न त तिमीलाई नै मन पराउँछु न त प्राणलाई नै। फेरि सुन। चन्द्रा नहाँसिकन रेटिनाको आँखामा आँखा हेर्दै अगाडि बोलिन्, हो, हामीले पाश्चात्य मुलुकको अनुकरण गर्नुपर्छ, तर फेसन र कुव्यवहार होइन। सामर्थ्यवान नेपाली महिला पनि साडी लगाएर नै अन्तरिक्ष यात्रा गर्न सक्छन्। नम्र व्यवहार भयो भने गोमन समाउन सकिन्छ। तिमीलाई पापाले गर्नुभएको गाली बिर्स्यौ? एक क्षण निस्तब्धता छायो। रेजिनाको हँसिलो मुहार पनि चन्द्राबाट निस्केको प्रचण्ड तेजले ओइलाउँदै गयो। चन्द्राले नै कुरो अगाडि बढाइन्, तिमीले त 2 दिन भए पनि हेर प्राणलाई भुलायो, तर उसकी आमाको त्यो हालत हुँदा के तिम्रा आँखाहरू बन्द थिए? बीचमा रेटिनाले के प्राणलाई सहयोग गर्नुमा नै सार्थकता हुन्छ भने त्यस्तो आवारालाई सहयोग गर्नको केही अर्थ हुन्छ र भनेर सोध्न सक्थिन्, तर रेटिनाको त्यसरी सोध्ने मनमा उठ्दै उठेन। बरु कुनाको घैँटो जस्तो अँध्यारो भएर बसिरहिन्। रेटिनाको मानसपटलमा कताबाट कुन्नी फेरि हनुमान ढोकाको ढोका ढकढक्याउन पुगेछ। त्यहीँको कुरो उठाइन्, दिदी, साँच्ची अस्ति त्यो प्राणकी बहिनीले तपाईँलाई हातमा समाएर के भनेकी थिए? चन्द्रलाई प्राणप्रति मुक्तिको भावना बढी पग्लिएर आउनुको कारणमध्ये त्यस दिन शान्तिको अनुरोध पनि एक थियो, जुन कुरा उनको मुटुमा छापिएको थियो। उनले नमिठो मुद्रामा भनिन्, ए शान्तिले? बिचरी भन्दै थिइन्, हाम्रो दाजुलाई किन त्यसरी बाँधेर राखेको दिदी? पुलिसलाई तपाईँले नै छोड्न लगाउनु न, मम्मी त केही बोल्न सक्नुहुन्न। शान्तिलाई चन्द्राले त्यस बखत भन्न खोजेकी थिइन्, हुन्छ नानु, हुन्छ, म भनिदिन्छु नि पुलिसलाई, अनि तिम्रो दाजु आउनुहुन्छ नि घर। तर उनको यो कुरा आवाजमा परिणत हुन नपाउँदै चन्द्राको हात छोडेर उनी अर्धचेतन जिउँदै रित्तिएकी उसकी आमासँग ट्याक्सीबाट टाढा पुगिसकेकी थिइन्। केही क्षण वातावरण सुनसान भयो। रेटिना केही नबोली निष्फिक्री बाहिर निस्की। कुन्नी के सोचेर हो, चन्द्रा एक क्षण मौन धुमधुम्ती बसिरहिन्। फेरि एकछिन पछाडि एक्कासी ढोका बन्द गरिन्, ड्याङ्ग। उनी आफैलाई हनुमान ढोकाको याद आयो। उनलाई लाग्यो कान बन्द गरेर चिच्याउँ बेसरी, तर त्यसो गरिनन्। थचक्कै बसेर फेरि प्राणको आमाको तस्बिर कोर्न थालिन्। कल्पना गरिन् उनी नै प्राणकी आमा, सुहाग परदेशमा, छोरी सानी अनि एउटै छोरो। उनको आँखा रसाउन थाल्यो। ठिक त्यसै बेला बाबु नरबहादुर बुढाले ढोका ढकढकाए। उनी सम्हालिँदै ढोका खोलिन्। डायरीबाट सघनले एक क्षण आँखा हटायो। निरन्तर पढेकोले उसका आँखा धमिलिन थालेका थिए। दुवै हातका चोरी औँलाले दुवै आँखा मिच्दै चिमचिम गर्यो। घडी एक सुरमा कराइरहेको थियो, टक टक टक। त्यहाँको एउटा घण्टा सुईले अब ठ्याक्कै रातको 1 बजाउँछ। सघनले डायरी बन्द गरेर तकिया मुनि घुसार्छ। सिरक तानेर गुम्लुङ्गै उठ्छ। एक क्षण निदाउन सक्दैन ऊ। त्यहीँ डायरी दोहोऱ्याउन थाल्छ मनमा नै। त्यहाँको पात्रा चन्द्राकै वरिपरि घुम्न थाल्छ। साँच्चीकै चन्द्रा, चन्द्रमा जस्तै नारी, अरू पनि देशले जन्माउनु पर्ने। खै पशुपति पनि विश्राम गर्न थालेछन् क्यार, रेटिना जस्तीको सुबुद्धि भर्ने बखतमा। केही क्षणमा नै सघन पुग्यो कहाँ कहाँ, जहाँ निद्रा देवीले स्वप्नलाई निम्त्याइरहेकी थिइन्।